समीक्षा सुवेदी सानैदेखि प्रतिभावान छात्रा हुन्। 2072 को एसएलसी परीक्षामा रूपन्देहीको सैना मैना स्थित सुनगाभा पब्लिक उच्च माध्यमिक विद्यालयकी समीक्षा सुवेदीले ग्रेड पोइन्ट एभरेज अर्थात जीपीए 4मा 4 नै ल्याएपछि परिवारमा खुशियाली छाएको छ।
सफलतालाई म निकै खुसी छु। यस सफलताबाट म निकै खुसी छु। यसले गर्दा मेरो परिवार लगायत सम्पूर्णलाई गौरवमय गराएको छ। यसले गर्दा सबैको शिर ठाडो भएको छ। म देशभरि नै आफूलाई चिनाउन पाउँदा निकै खुसी लागिरहेको छ।
भविष्यमा के बन्ने योजना छ?
भविष्यमा मेरो चाहिँ डाक्टर बन्ने चाहना छ।
यहाँसम्म जुन सफलता हासिल भएको छ, यो सफलतालाई कसरी लिन्छौ त?
यो सफलतालाई मैले एकदमै महत्त्वपूर्ण सफलता भन्ने।
समीक्षाको लक्ष्य विज्ञान पढेर डाक्टर हुनेछ। बुबा तेज नारायण सुवेदी छोरीको मेहनत सफल भएकोमा खुशी छन्। सामान्य परिवारमा जन्मिएकी समीक्षा 7 महिनाको हुँदा अर्घाखाँचीबाट बुटवल आउने क्रममा दुर्घटनामा परेर आमा गुमाएकी पात्र हुन्। हजुरबुबा रुक्माङ्गद सुवेदी नातिनी हुर्काउन त्यतिखेर भारतको जागिर छाडेको सुनाउँछन्। समीक्षा पढेको विद्यालयका प्रिन्सिपल तिलक केसी मेहनती विद्यार्थीले परीक्षामा सफलता हासिल गरी विद्यालयको पनि नाम राखेको बताउँछन्।
ग्रेडिङ सिस्टम अनुसार 4 हाइएस्ट मार्क्स हो, त्यो हाम्रो विद्यार्थीले लिएको छ र हाम्रो विद्यार्थीले मात्रै प्राप्त गरेको छ भन्ने अहिलेसम्मको जानकारी आएको छ। त्यस कारणले हामी अति नै हर्ष विभोर छौँ। यसलाई मैले शब्दमा व्याख्या गर्न सकिरहेको छैन यति बेला।
यो कसरी सम्भव भयो जस्तो लाग्छ?
वास्तवमा यस विद्यालयको अथक प्रयास, विद्यार्थीकै आफ्नै लगनशीलता, मेहनत र अभिभावकहरूको त्रिकोणीय चाहिँ प्रयासले सम्भव भएको हो।
सामान्य परिवारमा जन्मिए पनि मेहनत गरियो भने सफल भइन्छ भन्ने उदाहरण हुन् समीक्षा सुवेदी। उनी अध्ययनरत सुनगाभा पब्लिक स्कूलबाट 48 विद्यार्थी एसएलसीमा सम्मिलित भएकामा ए प्लसमा 9, एमा 7, बी प्लसमा 11, बीमा 18 र सीमा 3 विद्यार्थीहरू उत्तीर्ण भएका छन्।